सबैजना यतिखेर साकुरा फुल हेरेर आउँदै हुनुहुन्छ। ठ्याक्कै यतिखेर म चाहिँ बाटो क्रस गर्नको लागि ठ्याक्क लोटे ओल्ड टावरको अगाडि छु। लोटे ओल्ड टावर हेर्दाखेरि जति रमाइलो छ, त्यहाँभित्र चढ्दाखेरि त्यति नै रमाइलो अनुभव हुन्छ। आज चाहिँ म लोटे ओल्ड टावर चढ्नेवाला छैन, म फेरि पछि चढ्नेवाला छु। आज चाहिँ म विशेष गरी साकुराको अनुभव लिनको लागि यहाँ आइपुगेको छु। मेरो भाइले यताबाट भ्लग दिइरहेको छ है। र बाटो क्रस गर्दैछु म र यो पछाडिपट्टि एकदमै साकुरा फुलेको छ भन्ने आजको दिनको लागि लोटे ओल्ड टावरको मेन चोक हो यो, एकदमै ठुलो छ र यहाँ एकदमै भिडभाड छ, तपाईँहरूले देखिराख्नु भएको छ। म पनि यहाँ बाटो क्रस गर्नको लागि कुरेर बसिरहेको छु। यहाँ चाहिँ यतिखेर पारीको साइडमा बाटो खुलिरहेको छ भने मेरो साइडतिर चाहिँ यतिखेर बन्द छ र म पनि बाटो पार गर्नको लागि कुरेर बसेको छु। ओके, बाटो पनि यतिखेर खुलिसक्यो। बाटो खुल्ने बेला चाहिँ मान्छेहरूको एकदमै भिडभाड हुन्छ। र लोटे ओल्ड टावर चढ्नको लागि चाहिँ यता अगाडि जानुपर्छ भने म चाहिँ आज विशेष साकुरा हेर्न आएको भएर आज यो साइडबाट बाटो काटेर यो साइडबाट जानेवाला छु। होइन, यो पछाडि हामी जाने है, आऊ पछाडि। विशेष गरी साथीहरू यहाँको कुरा गर्नु पर्दाखेरि अब ठ्याक्कै वसन्त ऋतु आउन बित्तिकै यहाँको मौसमले पनि एकदमै राम्रो अनुभूति दिइरहेको छ। जाडो मौसम सकिए सँगसँगै अब गर्मी मौसमको सुरुवात कोरियामा भइसकेको छ। मौसममा रमाइलो मनोरञ्जन गर्नको लागि यतिखेर आन्तरिक पर्यटक, बाह्य पर्यटकको एकदमै घुइँचो लाग्ने ठाउँ हो यो। यो लोटे ओल्ड टावर चाहिँ सोउलको एकदमै ठुलो पर्यटकीय गन्तव्यको रूपमा हेर्न सकिन्छ। हामी भने भर्खर जाँदैछौँ अनि कतिपय मान्छेहरू चाहिँ फुल फुलेको हेरेर पनि फर्किँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर जाँदैछौँ। हामी चाहिँ आज अलि ढिला ढिला आइपुग्यौँ है। हामी घरबाट हिँड्दाखेरि अलि ढिला हिँड्यौँ अनि आइपुग्न पनि अलि ढिलै आइपुग्यो। हाम्रो घरबाट यहाँ आइपुग्न चाहिँ अलमोस्ट लगभग 2.5 घन्टा ट्रेनको यात्रा गरेका छौँ है। 2.5 घन्टा ट्रेनको यात्रापछि हामी फाइनल्ली आइपुगेर अब हामी साकुरा फुलेको फुलतिर जाँदैछौँ। मान्छेहरू एकदमै भिडभाड अगाडि हामी देख्न सक्छौँ है। धेरैजना मान्छेहरू सकेर हेरेर सकेर आइसक्नु भएको छ भने धेरैजना मान्छेहरू चाहिँ हेर्न जाँदै हुनुहुन्छ। यो साइडमा भित्र पार्क छ एउटा, पार्क वरिपरि घुमेर हामीले आजको दिन साकुराको अवलोकन गर्नेछौँ। कति धेरै भिडभाड हो मान्छेहरूको त, आमा। मेरो भाइ आज मसँग मेरो ह्यान्डसम भाइ गुरुङ भाइ पनि आएको छ है। आज ऊ र म आज दुईजना सँगै घुम्नेछौँ। ऊ पनि भिडियो बनाउनमा एकदमै तल्लीन छ है। हामी चाहिँ यतिखेर अहिले मान्छेहरूको भिड देख्न सक्छौँ। ओ my God, कति धेरै मान्छेहरू छ। यहाँ आएर त जाम पो भयो त। खुट्टा राख्ने ठाउँ छैन साथीहरू। यहाँ कस्तो ठुलो जाम भएको, मान्छेहरूको भिडभाड, आमै नि। हामी पनि यता भित्रबाट जानु पर्ला जस्तो लाग्यो। यतैबाट जाउँ।
불안한데? 저 위에 높고 싶다. 수많은 사람 위에.
ओ my God, ज्यान बचाउनै गाह्रो छ त। कति धेरै मान्छे। ओ यो हो नि त लाइन। फाइनल्ली हामीले साकुरा देख्यौँ है।
फाइनली देखियो गाइजहरू, यही हो साकुरा भनेको कोरियाको एकदमै फेमस फुल है।
아로마티스 생각보다 티 에스프레소보다 덜 괜찮은 느낌, 괜찮은 느낌.
साथीहरू अगाडि देख्न सक्छौँ हामी। मेरो हेर्नुहोस् भाइ आयो। र यो साइडबाट हेऱ्यौँ भने, जुम गरेर हेऱ्यौँ भने यस्तो राम्रो देखिएको छ है। यहाँ अलिकति तल ताल देखिरहेको छु मैले, तालमा घुम्न जाऊँ है। मेरो ह्यान्डसम भाइ, यहाँ तल ताल रहेछ, तालको वरिपरि घुमौँ एकछिन अनि अन्त जाउँला। वा, यो हो नि त तरिका त। घुम्दा घुम्दा मान्छेहरू यता चाहिँ थकान मारेर बसिरहेको देखिरहेको छु है मैले। हामी चाहिँ भर्खर आइपुग्यो हेर्न भने यहाँ कति मान्छेहरू चाहिँ अघि नै आएर घुमेर वरिपरि है यसरी घुमिरहन् मान्छेहरू चाहिँ। यो साइडबाट घुमेर यो साइड, यो बिचमा पोखरी छ, पोखरीको वरिपरि मजाले घुमिराख्नु भएको छ मान्छेहरू। अनि घुमेर सकेर मान्छेहरू यता थकान मेटिरहनु भयो है।
저 위에 눕고 싶다. 수많은 사람 위에.
हो, मान्छेको भिडमा म पनि आज। वाउ,
레일바이크. 아, 멋있다. 근데 아로마티스 생각보다 그 티 에스프레소보다 덜 괜찮은 느낌, 괜찮은 느낌.
फुल चाहिँ एकदमै फुलेर कतिपय फुलहरू चाहिँ सकिसकेको रहेछ फुल फुलेर पनि है। अनि कति कोपिलाहरू चाहिँ अझै पलाउन बाँकी छ। यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरूको भिडमा म पनि छिरेको छु। मेरो ह्यान्डसम भाइ साइडमा भिडियो बनाइरह। तिमीले के गरेको? टिकटक लाइभ दिइरहेको हो? जति अगाडि बढ्दै गएको छौँ हामी त्यति नै झन् रमणीय देखिरहेको छ फुलको है। अनि साथसाथै एकदमै राम्रो राम्रो मान्छेहरू पनि देखिरहेको छौँ है। कति राम्रो राम्रो मान्छेहरू है। मलाई त गर्मी फिल पो भयो त अहिले त। घरबाट हिँड्ने बेलामा एकदम जाडो भएको थियो, गर्मी फिल पो भयो त। धेरैजना मान्छेहरू यहाँ छेउमा साइडमा लागेर फोटो खिच्दै हुनुहुन्छ। कतिपय मान्छेहरू चाहिँ भिडियो बनाउन म जस्तै भिडियो बनाउँदै हुनुहुन्छ। कतिपय मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। वा, साँच्चै नै एकदमै रमाइलो छ, एकदमै रमाइलो छ। वाउ। र यो वरिपरिबाट हेर्नु पर्दा नि साथीहरू, यो साइडबाट सुरु भएर यो वरिपरि यो बिचमा पोखरी छ, ताल छ, अनि कुवा भनौँ न पानीको वरिपरि यसरी लचरम्म फुलेको छ साकुरा। वाउ, धेरै रमाइलो, धेरै रमाइलो। म चाहिँ भर्खर यताबाट हिँडेको लगभग 2-3 मिनट भइसक्यो। अब लगभग वरिपरि घुम्नको लागि
불안한데. 저 위에 눕고 싶다. 수많은 사람 위에.
लाग्छ होला आधी घन्टा है, आधी घन्टा जति लाग्छ सायद है। अनि लोटे ओल्ड टावर चाहिँ यहीँनिर नजिकै छ है माथि।
레일바이크.
यो चाहिँ लोटे ओल्ड टावर हो। जाउँ मेरो भाइ, आऊ।
아, 멋있다. 근데 아로마티스 생각보다 그 티 에스프레소보다 덜 괜찮은 느낌, 괜찮은 느낌.
हावा चल्यो भने पातहरू झरेर वरिपरि फुलिरहेको झरिरहेको देखिरहेछौँ हामीले। र यहाँनिर चाहिँ ओ my God, यो साइडमा पनि रहेछ। वा, कस्तो कस्तो राम्रो यता पनि रहेछ, यता गए पनि हुने। अहिले यता, अहिले एकछिनमा यता जाम्ला ल है, यता जाम्ला ल, यता जाम्ला। अहिले चाहिँ हामी उता पारितिर जाऊँ, यता एक राउन्ड हानौँ। तिमीले टिकटकमा लाइभ गरेको हो? र म अर्को साइडबाट आएर लोट्टे वर्ल्ड टावरको भिडियो लिइरहेको छु। कति अग्लो, कति सुन्दर देखिएको है यो। वाउ,